तिमी भन्दा तिम्रो पिता ठुलो होइन। परमेश्वरलाई धन्यवाद गर्छु परमात्माका लागि। सिद्धान्त माथि अब तालीले सम्मान गर्नुहोला ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। किनभने परमेश्वरले लुका 1:49 भन्नुभएको छ, किनभने जो शक्तिशाली हुन्छ को त जसले परमेश्वरको वचन सुन्छ, जसले परमेश्वरको वचनलाई फलो पालना गरेर हिँड्छ, हरेक नियम परमेश्वरबाट चल्छ, परमेश्वरको बाटो हिँड्छ टोड्याएर गुरु येशू मसीहको। जसरी परमेश्वरले गुरु येशू मसीहलाई हक दिनुभयो, त्यही हकद्वारा हरेकले आज हामीलाई पनि परमेश्वरले स्वयं गुरु येशू मसीहको हक दिनुभएको छ। त्यसकारण परमेश्वरले भन्नुभएको छ, किनकि उहाँ भनेको को त हामी येशू मसीह। येशू मसीह के हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ, जीवित को त येशू मसीह जीवित पुत्र। कसको छोरा त? परमेश्वरको छोरा, जो शक्तिशाली हुनुहुन्छ को त? हाम्रा गुरु येशू मसीह। उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ र आज हामी हरेकलाई शक्तिशाली येशूको नाममा हट चट भएको छ। त क्यान्सर बनेर बस्ने दोस्रो शैतान यस शरीरमा बस्ने तिम्रो कुनै अधिकार छैन। चट र हट भन्ने बित्तिकै हटेको छ कि छैन हजुर? त्यसकारण उहाँ जो शक्तिशाली हुनुहुन्छ उहाँले मेरो निम्ति महान काम गर्नुभएको छ। कसले त? गुरु येशू मसीहले हाम्रो लागि महान काम गर्नु भएको छैन त हजुर। हिजोको दिनमा रुँदै हिँडेको थियौँ, त्यो रोगोलाई पनि हाँसोमा परिणत गर्ने आँसु दिनुभयो। हिजोको दिनमा मलाई रोग लाग्यो भनेर हिँडेको थियौँ, आज म निरोगी छु भनेर ह्यापको साथ भनेर हिँडेको थियौँ। हिजोको दिनमा अघि म्यामले भन्नुभयो नि, चामल एक दिन 15 दिन शैतानले त्यस्तो सबै खानेकुराको नि स्वाद लुटेर लगिदिएको थियो भने आज हाम्रो परमेश्वरले 2-3 महिनालाई पुर्याउने शक्ति दिनुभएको थियो। हिजो हरेक कुराहरू शैतानले लुटेर लगेको थियो, पैसा ल्याउँथ्यो, पैसै चुहिएर लान्थ्यो। आज त पिता परमेश्वर तपाईँलाई धन्यवाद गर्छु, यो पैसा पनि यो चुहिने झोलालाई नै हजुरले चारैतिर बन्द गरिसक्नु भएको छ। यो पैसा पनि कुन ठाउँमा चाहिँ राख्दा ठिक हुन्छ, कुन ठाउँमा सदुपयोग गर्दा ठिक हुन्छ पिता। पहिले परमेश्वरलाई आदर सम्मान छुट्याउँछौँ, परमेश्वरले आत्मामा अगाइ गरिदिनुहुन्छ। त जुन आत्मामा अगाइ गरिदिनुहुन्छ त्यो ठाउँमा लगेर राख्छौँ, त्यो ठाउँबाट कहिले चुहिँदैन, त्यो ठाउँबाट बढेर आउन सक्ने योग्यको कसले बनाउनु भयो? हाम्रो पिता परमेश्वरले। ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। त भन्नुहुन्छ उहाँले मेरो निम्ति महान काम गर्नुभएको छ र उहाँको नाम पवित्र छ। कसको नाम त? हाम्रो पिता परमेश्वरको नाम पवित्र छ। पवित्र स्वच्छ मन छ, प्रेमको आत्मा छ, पवित्र मन छ, सबैमा भलो सोच्ने आत्मा छ, सबैमा राम्रो सोच्ने आत्मा उहाँमा छ। र हामी सबैमा नि कसले हालिदिनु भएको छ त? हाम्रो पिता परमेश्वरले। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरको लागि त यति ताली बजाए पनि हामीले कहिले धन्यवाद दिन सकिँदैनौँ। ईश्वरलाई अनगिन्ती धन्यवाद। उहाँले भन्नुभयो, उहाँले भन्ने मान्नेहरूको लागि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहनेछ। के त? जसले परमेश्वरमा विश्वास गर्छ, जसले परमेश्वर हुनुहुन्छ, मेरो पिता हुनुहुन्छ। जस्तै हामी जुनसुकै ठाउँमा जाउँ, हामी दुःखमा फसौँ, रोगमा फसौँ, गरिबमा फसौँ, हामी गरिबमा त कहिले फस्दैमा, ऋणमा फस्छौँ, मेरो पिता परमेश्वर हुनुहुन्छ। जब परमेश्वरले भन्नुभएको छ नि, तिमी एकजनाले विश्वास गर्यो भने सास पुस्तालाई, पुस्ता पुस्तालाई पनि म विश्वासिलो बनाउने छु र तिम्रो विश्वासले हरेकलाई उद्धार गर्नेछु। आज हाम्रो सर र म्यामको दुईजनाको जम्मा एकजना, सुरुमा त एकजनाको विश्वास, तब छोरी बिमारी भएपछि छोरीको कारणले ईश्वर चिन्नुभयो, तब तिनजनाको विश्वासले गर्दा आज हाम्रो यत्रो कडेर उनलाई विश्वास गर्ने योग्य परमेश्वरले बनाउनु भनेर हजुर त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। जसले परमेश्वरमा विश्वास गर्छ त उहाँलाई परमेश्वरले के गर्नुहुन्छ? उहाँले आफ्नो दाहिने बगलीको सामर्थ्यमा प्रकट गर्नुभएको छ सबैजनालाई, मलाई मात्रै होइन, मेरो मात्र ईश्वर होइन, ईश्वर त कसको त? सबैको। फेरि कस्तो त? यो ईश्वर हुँदै होइन, यो वचन कति भाषण मात्रै गरेको, यो वचन हिजो पनि सुनेको, आज पनि सुनेको एउटै वचन त होइन। जसले पिता यो वचन त मेरो लागि आवश्यक थियो, हामीले वचन बिर्सिन नि सक्छौँ नि होइन, दोस्रोवालाले बिर्साउनपट्टि नै आउँछ नि। जसले मेरो वचनलाई प्रकट गर्छ, जसले पिता हुनुहुन्छ स्वयं आमाको गर्भमा सृष्टि गर्नुभयो र रचना गर्नुभयो, धरतीमा पैदा गरेर सृष्टि गर्ने परमेश्वर पिता हुनुहुन्छ भनेर जसले मुखबाट अङ्गीकार गर्छ त उसलाई कसले त दाहिने बगलीको सामर्थ्यमा परमेश्वरले प्रकट गर्नुभएको छ। कसले त? हाम्रो पिता परमेश्वरले। त यस्तो महान ईश्वरलाई फेरि पनि ताली गरेर धन्यवाद गर्नुहोस्। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। जसले चाहिँ परमेश्वरलाई विश्वास गर्दैन हैन, त उहाँ मनभित्रको कल्पनामा घमण्ड गर्नेहरू छरपट्ट पर्छन्। कसले त? जसले म जतिको कोही छैन, म जतिको राम्रो कोही छैन, म जतिको धनी कोही छैन, त जस्तो फोहोरीलाई नि लत्याएको छ, माग्नेलाई पनि यस्तो भनेको छ, बरु दिन मन नलागे नदे भइहाल्यो नि हैन, तुच्छ वचन बोल्नै पर्दैन पर्छ त। वचनको बाणीले होइन त प्रेमको आत्माले झुक परमेश्वरले भन्नुभएको छ हैन। प्रेमको आत्माले झुक, प्रेमको आत्मा गर्ने हाम्रो सच्चाइको मूल उद्देश्य हो। हाम्रो सर हजुर म्याम हजुरले भन्नुभएको छ, वचनको बाणी बोल्नुभन्दा प्रेमको आत्माले के गर त झुक्नु हाम्रो सच्चाइको मूल उद्देश्य हो हैन। सबैलाई प्रेमको आत्माले हेर्नु। त्यसकारण परमेश्वरले उनले रचेको कल्पना जतिलाई चाहिँ जसले विश्वास गर्दैन उसलाई चाहिँ जे गर्छ, जसरी आँटेका सोचेका काम कहिले काहीँ पुग्दैन नि, जब हाम्रो के हुन्छ त मन खलबली भएको हुन्छ, हामीमा सोच विचार अलग भएको हुन्छ, त्यो बेला दोस्रोवालाले नि अट्याक गर्छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले परमेश्वर होइन त भजन पनि कति राम्रो छ नि, यो भजन मलाई सधैँ मनपर्छ परमेश्वरको तर्फको। कहिले काहीँ त मर्छु झैँ लाग्थ्यो, सच्चाइमा आएपछि बाँच्ने आश लाग्यो, सच्चाइमा आएपछि बाँच्ने आश लाग्यो, भित्रभित्रै गल्दै गएको थियो, भित्रभित्रै गल्दै गएको थियो, रोगले शरीर ढल्नै गएको थियो, रोगले शरीर ढल्नै गएको थियो, मागे पाइने खोजे भेटाउने, मागे पाइने खोजे भेटाउने, ईश्वरको वचन रहेछ रोगै मेटाउने, ईश्वरको वचन रहेछ रोगै मेटाउने, ख्याल ख्यालको होइन नि हाम्रो परमेश्वर, ख्याल ख्यालको होइन नि हाम्रो परमेश्वर, साँच्चीकै काम गर्ने रहेछ नि ईश्वर, साँच्चीकै काम गर्ने रहेछ नि ईश्वर। वचन राम्रो हाम्रो पिताको, वचन राम्रो हाम्रो पिताको, डरै छैन अब कुनै चिन्ताको, डरै छैन अब कुनै चिन्ताको, जालाई बुने दुष्ट आत्माको, जालाई बुने दुष्ट आत्माको, बन्धन तोड्ने शक्ति सत्य आत्माको, बन्धन तोड्ने शक्ति सत्य आत्माको, ख्याल ख्यालको होइन नि साँच्चीकै काम गर्ने रहेछ ईश्वर, साँच्चीकै काम गर्ने रहेछ ईश्वर। हाम्रो परमेश्वर ख्यालख्यालको हो त हजुर। अब हामी मरुन्जेल कसैको लागि गर्नु त? परमेश्वरको महिमा गरेर हिँड्नु, जय जयकार गरेर हिँड्नु। हरेक रोगी दुखी पीडित सबैलाई परमेश्वर सत्य जीवित हुनुहुन्छ। जीवित परमेश्वरले जीवित कार्य गर्नुहुन्छ। हिजोको दिनमा मरेको थियौँ, सडेको थियौँ, होइन, सबैले छिछि र धुधु गर्नुभएको थियो। आज परमेश्वरले हामीलाई उच्च बनाएर सफा टलक्क परमेश्वरको वचनद्वारा धोई पखाली राख्नु भएको छ कि छैन हजुर? राख्नु भएको छ नि होइन? तर ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै, परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। तर एउटा मैले सूचना जाहेर गर्न चाहेँ, पितालाई धन्यवाद। किन परमेश्वरको वचनले म लगायत, परमेश्वरको मुखद्वारा निस्किएको वचनले म लगायत हजुरहरू सम्पूर्णलाई परमेश्वरले आशिषै आशिष दिइसक्नुभयो भन्दै हिजोको दिनमा आजभन्दा अघि रुँदै सबैलाई समस्या सुनाउनुहुन्थ्यो भने अब ईश्वरलाई सुनाउनुहोस्। ईश्वरसँग रोएको आँसु र संसारिकसँग रोएको आँसु अलग्गै हुन्छ। ईश्वरसँग खसालेको आँसुले पुरा काम बनाउनुहुन्छ, संसारिकसँग खसालेको आँसुले एउटा कुरा चढाइदिनुहुन्छ, अर्को कुरा चढाइदिनुहुन्छ, त्यो कुरालाई पनि पहाड जस्तो बनाइदिनुहुन्छ। त्यसकारण रुनु छ ईश्वरसँग रुनुहोस्, माग्नु छ ईश्वरसँग माग्नुहोस्, हाँस्नु छ ईश्वरसँग हाँस्नुहोस्। सबै कुरा ईश्वरलाई साट्नुभयो भने ईश्वरले सबै पुर्याउनु हुनेछ भन्दै ईश्वरलाई धन्यवाद। सम्पूर्णको घर परिवार, व्यापार बिजनेसमा, आय स्रोतमा, अन्न आवास, पशु पन्छी चौपाया सारै क्षेत्रमा परमेश्वरले आशिष वर्षाइसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद। परमेश्वरको योजनाद्वारा आजको महिना सञ्चालन गर्नुहुने म त एकदम उत्साहित छु। परमेश्वरको योजना त ठुलो छ। परमेश्वरले आत्मामा हालिदिनु भएको थियो। यहाँ आउँदाखेरि महिमा सञ्चालनै उहीँ पर्नु भएको छ। ईश्वरको योजना। परमात्मा तपाईँलाई धन्यवाद गर्छु। मलाई आत्मामा हाल्नु ईश्वरले हजुरहरूलाई हाल्नुहुन्न र सबैले परमेश्वरमा विश्वास गर्नुहोस्, बढी अन्य भाषा बोल्नुहोस्, मागेको कुरा त 100% परमेश्वरमा सम्भव छ, होइन? त धन्यवाद गर्छु। आजको महिमालाई एकदम उत्साहित बनाएर चलाउनु भयो म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्दै हजुरहरू माझ र ग्यासबाट बिदा हुने।